यसलाई अङ्ग्रेजीमा फ्रोजन सोल्डर भनिन्छ। भनेको मतलब यो नसा जाम भएर बसेको छ, यो नसा जाम भएर बसेको छ, त्यसलाई हामीले के भन्छौँ? फ्रोजन सोल्डर भन्छौँ। माथि लानुहोस् त हजुरले हात बुवा। ए, योभन्दा बेसी माथि हात गइरहेको छैन। सो अङ्ग्रेजीमा यसको नाम भनेको फ्रोजन सोल्डर हो। उहाँको सुगरको लेभल एकदमै धेरै हाई छ। हस्, सो आज म यसको एक्सर्साइज गर्न सिकाउँछु, किनभने बुवालाई सुगर भएको कारणले गर्दाखेरि हामीले एकदम धेरै हाई भएको कारणले गर्दाखेरि हामीले सुई लगाउन मिलेन। सो त्यसैले गर्दाखेरि म उहाँलाई एक्सर्साइज गर्न सिकाउँछु। र यो एक्सर्साइज हजुरहरूले, यदि हजुरहरूलाई फ्रोजन सोल्डर छ भने हजुरहरूले घरमा बसी बसिकन यो एक्सर्साइज गरी गरिकन यो फ्रोजन सोल्डरलाई ठिक गर्न सकिन्छ। हस् बुवा, भिडियो हेर्नु होला अनि त्यही फलो गर्नु होला। हस्, पज गर्नु। ओके, तल आउनुहोस् बुवा बिस्तारै। ल, माथि जानुहोस्। ओके, यो फर्स्ट एक्सर्साइज हो। आज यहाँ आएको छ भने भोलि योभन्दा माथि लानु पर्यो। हस्?
हस्।
ल, बिहान बेलुका गर्ने।
हस्।
माथि लानुहोस्। ओके, ल, एकछिन पज। भन्दाखेरि हात माथि लिएर जाने, यसरी साइड साइडबाट। ओ साबास, तल आउनुहोस्, फेरि माथि लिएर जानुहोस्। यो भयो सेकेन्ड एक्सर्साइज। हस्, आज यहाँ मात्रै गएको छ भने भोलि योभन्दा बेसी जानु पर्यो, बिहान बेलुका गर्नु पर्यो। माथि लानु भयो। ओके, यो डन्टाले गर्दा पनि भयो, कपडाले गर्दा पनि भयो, जति सक्दो माथि जाने। ओके, तल लिएर आउनुहोस्, फेरि माथि लिएर जानुहोस्। ओके, बिहान बेलुका गर्ने। हस्, पछाडिबाट लाने। हस्, यता तान्ने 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 तान्ने। ओके, अर्को तान्ने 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 तान्ने, माथि माथि, जिउ सिधा, जिउ सिधा, जिउ सिधा, तान्ने तान्ने तान्ने। ओके, अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो फोर्थ एक्सर्साइज अलिकति गाह्रो हुन्छ। यसलाई निको हुनलाई, पछाडि जान निको हुनलाई कमसेकम 3 महिनादेखि 6 महिना लाग्न सक्छ। ल, अब अर्को घुमाउने, हस्, ल, भरसक्दो हातलाई चलाएको चलाइ गर्ने है, जति चलायो त्यति राम्रो। यो पाँचवटा एक्सर्साइजहरू फलो गर्नुहोला। फ्रोजन सोल्डर डेफिनेटली पहिलाभन्दा कम हुन्छ। तर याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि थेरापी गर्दाखेरि हात झन् दुख्छ। धेरै बिरामीले कम्प्लेन गर्नुहुन्छ झन् दुख्यो भनेर। यो दुखाएर नै गर्ने थेरापी हो, यो दुखाएर नै यो समस्या ठिक गर्ने हो। सो रोगको नाम फ्रोजन सोल्डर, जति सक्दो थेरापी गर्नुहोस्। ओहो दुख्यो भनेर छोडिदिनु भयो भने झन् जाम हुन्छ। सो दुखाएर नै गर्ने थेरापी हो बुवा। ल बुवा,